गिजिनकोकु भिसामा नेपाल बाट अहिलेको समयमा नआउँदा हुन्छ। हो साथीहरू, मलाई धेरै प्रश्न आउँछ यो गिजिनकोकु भिजामा अब एप्लाई गर्दा के होला, अहिले त N2 चाहिने हो, कुन कन्सल्टेन्सीबाट गर्दाखेरि चाहिँ N2 चाहिँदैन अथवा कसरी आउन सकिन्छ, यस्तै प्रश्नहरूको चाहिँ थाक लागेको छ मलाई। म्यासेज टन्न आउने गर्दछ र धेरैलाई रिप्लाई दिँदै पनि आएको छु र तपाईँको सबैलाई रिप्लाई दिँदा दिँदा वाक्क भएको कारणले गर्दाखेरि चाहिँ एउटै भिडियोमा चाहिँ समायोजन गरेर मेरो भन्ने कुरा के हो, म यस विषयमा के भन्न चाहन्छु, अहिलेको कन्डिसनमा यसको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अहिलेको विषयमा चाहिँ यो गिजिनकोको भिजामा आउनु फाइदा छ कि छैन, अथवा नआउँदा के हुन्छ अथवा आउँदा के हुन्छ, यसको बारेमा भनिदिनु भन्नुभएको थियो। म यसको बारेमा सर भन्छु। यो भन्नुभन्दा पहिला मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला र यो सबै सुनिसकेपछि अन्तिममा केही तपाईँको प्रश्नहरू जिज्ञासा छ भने कमेन्ट मजाले गरिदिनु होला। हस् त सुरु गर्छु है साथीहरू। यो गिजिनकोको भिजामा चाहिँ अहिलेको अवस्थामा चाहिँ नआउँदा बेस्ट हुन्छ। किन मैले भने भन्दाखेरि अहिले चाहिँ तपाईँको जापान सरकारको चाहिँ अप्रिलको तपाईँको 13-15 गतेबाट चाहिँ अहिले N2 अनिवार्य तपाईँको लागू गरेको छ। अनिवार्य N2 हुनु पर्यो विदेशबाट अथवा यो जापानभन्दा बाहिरबाट आउनेहरूको लागि चाहिँ अनिवार्य N2 अथवा बिजेटीमा 400 मार्क्स ल्याएको हुनुपर्छ भनेर भनिसकेपछि चाहिँ अहिले चाहिँ एप्लाई गर्नको लागि धेरै कन्सल्टेन्सीहरूले चाहिँ कम गरिसकेका छन्। एउटा कुरो डिमान्डै छैन, अब चाहिँ कमै छ र डिमान्ड हुँदाखेरि चाहिँ तपाईँको क्याटेगोरी 1 अथवा 2 क्याटेगोरीमा आउनको लागि हामीसँग नेपालबाटै हुने मान्छेहरूको त्यति ल्याकत पुग्दैन, भाषा राम्रो हुँदैन है, यो कुरा भयो। र यो भिजामा तपाईँको यदि भिजा लागिसकेको छ, तपाईँ आउने तर्खरमा हो भने आउँदा बेस्ट छ। र तपाईँको यदि भिजा लागेको छैन, वेटिङमा हुनुहुन्छ भने चाहिँ अब तपाईँले एसएसडब्लु तयारी गरिहाल्नु होला है। खुरुक्क एसएसडब्लु तयारी गर्नु। एसएसडब्लुमा तपाईँको जेएलपिटी N4 अथवा तपाईँको जेएफटी पास गरेर स्किलका कुनै पनि तपाईँको सेक्टरहरू दिएर आउन सक्नुहुन्छ। अहिले हाइली डिमान्ड भनेको चाहिँ केटाहरूको लागि चाहिँ, बोइजको लागि चाहिँ तपाईँको कन्स्ट्रक्सन लाइन एकदमै हाइली डिमान्ड छ। आउनु होला मजाले, तपाईँको 25 मानभन्दा बढी तपाईँको स्यालेरी हुन्छ, यसमा तपाईँ आउन सक्नुहुन्छ भन्न चाहन्छु। र यो गिजिनकोको भिजामा चाहिँ अहिले तपाईँको नआउँदा हुन्छ, किनकि यहाँ आएकै मान्छेलाई पनि भिजा रिन्यू गर्नको लागि समस्याहरू भइरहेको छ। तपाईँको आफै रिन्यू गर्ने केसमा होस् अथवा अनलाइनबाट गर्दाखेरि तपाईँको वकिलहरू लाउँदा होस्, यस्तो केसमा जे केस भए पनि अहिले चाहिँ N2 छ कि छैन, तपाईँको N3 छ कि छैन भनेर चाहिँ मागिरहेको छ, अथवा तपाईँको इङ्ग्लिसको केही कुराहरू छ कि छैन भनेर पनि मागेको छ। र विशेष चाहिँ यो होटेलमा काम गर्नेहरूको लागि चाहिँ मागिरहेको छ है। त्यस कारणले गर्दाखेरि अब डाइरेक्ट आउने सपनाहरू चाहिँ अलिक कम बुन्नु होला भन्न चाहन्छु। त्यो आइसकेपछि पनि तपाईँको मानिलिउ धेरै 15 लाख 20 लाख लागतबाट आउँदै हुनुहुन्छ भने 1 इयरको मात्रै भिजा छ भने पनि गाह्रो छ है साथीहरू। लकको कुरा हो, यहाँ आएर तपाईँको इमिग्रेसनले माग्छ नै भन्ने चाहिँ होइन, तर त्यही पनि माग्ने चान्स एकदमै बढी छ। तपाईँलाई शङ्का लाग्यो भने माग्छु भनिरहेको छ भने चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो किन हान्ने, बरु तपाईँ सुरक्षित 5 वर्षको लागि तपाईँ आउनु सरक्क एसएसडब्लुमा। तपाईँले 2 वर्षपछि त्यही कम्पनीमा काम गरिरहनु भएको छ भने उसलाई डकुमेन्ट दियो भने SSW 2मा पनि तपाईँले चेन्ज गर्न मिल्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जे मन लाग्छ त्यही गर्दा हुन्छ। तर मेरो विचारमा चाहिँ यो गिजिनकोको भिजामा चाहिँ अहिलेको अवस्थामा चाहिँ नेपालबाट नआउँदा बेस्ट हुन्छ डाइरेक्टको केसमा। र तपाईँको यसको अलावा स्टुडेन्ट भिजामा आउँदा ठिकै छ। त्यसै गरी तपाईँको ट्रेनिङ भिजा 2027बाट इकुसा सूर्य भिजा ल्याएको छ, यसबाट पनि आउन ठिक छ। र त्यसै गरी एसएसडब्लु भिजामा तपाईँको तोकुत गिनो भिजामा आउन पनि एकदमै राम्रो छ भन्न चाहन्छु। र सबै कुराहरू एउटै भिडियोमा समावेश गर्न सकिँदैन। मैले मुख्यतः तपाईँहरू नआउँदा बेस्ट हुन्छ। यहाँ अहिले N2 मागिरहेको छ, यहाँ बसेको मान्छेलाई पनि फिर्ता जानुपर्ने अवस्थाहरू हुनसक्छ, एकदमै गाह्रो भइरहेको छ भने तपाईँको मन शान्ति छैन कि यहाँ आएर चाहिँ तपाईँको शान्ति हुँदैन, किनकि कतिखेर एक लात हानेर नेपाल पठाइदिन थाहा नै हुँदैन। त्यस कारणले गर्दाखेरि एकदम गाह्रो छ भनेर मैले यो भनिरहँदाखेरि चाहिँ त चाहिँ नेपालबाट गइसकिस् अहिले यस्तो भन्छस् भनेर प्लिज नभनिदिनु होला। तपाईँको लागि मैले भनेको, तपाईँ आउनुहुन्छ भने पनि आउनुहोस्, welcome. मैले अहिलेको केसमा चाहिँ नआउँदा बेस्ट हो भने चाहिँ तपाईँ आउनुहुन्छ भने पनि आउनु होला, त्यो तपाईँको कुरा हो। र मेरो भिडियो हेर्नै पर्छ भन्ने पनि छैन। तपाईँहरू यस्तो नेगेटिभ कमेन्टहरू गर्नेहरूको लागि भन्न चाहन्छु। हस् त, नमस्ते, बाई।